चौकी जाउँ होइन, एउटा चौकी यहाँ बसौँ, सिडिओ साहबलाई बोलाउँ वा अरू कोही प्रतिनिधिलाई बोलाउँ होइन, चितवन जिल्ला कार्यालयबाट पनि कसैलाई बोलाउँ, नगरपालिकाको प्रतिनिधि कोही बोलाउँ, चौकी यहाँ बसेर सहमति गरौँ न त अहिले भर्खर।
बैठक भइरहेछ।
तर आजै बाटो खन्ने टाल्ने, आजै बाटो खन्ने कुरा गरौँ न त।
यता सुन्नु, तपाईँले भनेको कुरा अलरेडी त्यहाँ भइरहेछ। यहाँ एसपी साहब, सिडिओ साहब, यता सुन्नु, एसपी साहब, सिडिओ साहब, सडकको डिई अनि राष्ट्रिय अनुसन्धानको एसपी, एपिएफको एसपी, अनि त्यसपछि बसेर त्यहाँ
सर हामीलाई पनि यो तातो घाममा बसेर
अनि यो
सुन्नु न,
यस्तरी लपडा हामीलाई पनि रहर होइन क्या सर।
डिसिजन पेन्डिङ गफ भइरह।
होइन, यहाँ उठेका मागहरू के छ रिले गरौँ, हामी त्यहाँ त्यो मागहरू पुरा गर्ने गरेर हामी काम गर्छौँ भने उहाँहरू बैठकमै हुनुहुन्छ अहिले। कुरा बुझ्नु भएन?
त्यसो भए हाम्रो कुरा यस्तो भयो, ल एकछिन सर,
त्यही भएर मैले भन्न खोजेँ तपाईँहरूको माग के हो, मैले ठ्याक ठ्याक भन्न पाउँ नि त मैले।
अनि डिएमसी साहबलाई मेरो अर्को
त्यो भएर
एक बुँदे माग छ, मात्र एक बुँदे माग, हाम्रो बाटो बन्न पर्यो, पानीको निकासा हुन पर्यो, मात्र एक बुँदे माग, अरू केही पनि छैन।
एउटा अर्को मेरो के माग छ भने हाम्रो जिल्ला प्रशासनले नेपाल ट्राफिकले हेर्छ सडकलाई, नेपाल सरकारको मातहतमा रहेका जति अहिले मजौला गाडीहरू छन् नि, मजौला गाडी हेटौँडाबाट छुट्ने हो नारघाटसम्मको, यो 75 किलोमिटर डिस्टेन्समा एउटा अलिकति टाइम टेबलको पनि तपाईँले लागू गरिदिनुहोस्, किनभने अलिक कडा गर्नु, मनहरीसँगलाई कडा गरिदिनुहोस्, लोखरबाट कडा गरिदिनुहोस्, खैरेनीबाट कडा गरिदिनुहोस्, अनि बोदराङबाट कडा गरिदियो भने यी साना दौडिने गाडीहरूलाई पनि अलिकति सुरक्षित।
10वटा सिलिन्डर 12वटा सिलिन्डर ग्यास राख्छ हाइवेमा, सेपेर सिलिन्डर गाडीहरू एलपी ग्यासहरू गाडी राखिन्छ। यो हामीले बारम्बार इन्सपेक्टरलाई भनेका छौँ सर, यो कुरा इन्सपेक्टरको पावरको भन्दा धेरै माथिको कुरा भनेर इन्सपेक्टर सरले नै जान्नु।
अस्ति इन्डिया गाडी पार्किङ हुन्छ, त्यो ब्लस्ट हुन्छ नि त त्यो त।
चाहिँ फाइदा हुन्छ।
होइन
यहाँ यता सुन्नु न, यो बाटोमा त तपाईँ कतिपल्ट हिँड्नुहुन्छ, यहाँ पुलिस त यहाँ गस्तीको क्रममा कतिपल्ट हिँड्छ, पुलिसको गाडी
अनि जब आश्वासन छ तब अनि मात्र कुरा आउँछ त, अनि फेरि यस्तो अनि आश्वासन देखाउने मात्र अनि यतिका वर्षसम्म
होला सुन्नु न,
दिनदिनै हिँडेर आउँछ। यो बाटो बन्दाखेरि तपाईँलाई मात्र फाइदा, हामीलाई पनि फाइदा हुन्छ। तर सस्ती चिजको एउटा कुरा अनुसारले
कहिलेसम्म बाटो बन्छ त? ल भन्नु त, अब
बन्छ, चाँडै बन्छ नि,
चाँडै भन्दा कहिलेसम्म?
एक महिना
यहाँ त एक्सिडेन्ट भइरहन्छ, आश्वासन दिइरहन्छ, हामी सुनिरहने हो।
एक महिना, एक महिना सडकको डिई नभइदिए मैले ठ्याक्कै मैले त
भन्नु सडकको निर्माण अर्को वर्ष भन्ला अरे
त्यस्तो हावा कुरा गरेर हुन्छ त अनि?
अनि
त्यस्तो हावा कुरा, त्यस्तो हावा गर्ने तपाईँहरूलाई हामी झगडा गर्ने मात्र हुन्छ, तपाईँहरूलाई हामी झगडा गरेर बाटो बन्दैन।
होइन सुन्नु न, सुन्नु न सर, सुन्नु न, हाम्रो
पुलिससँग झगडा गरेर विवाद गरेर तपाईँको बाटो बन्दैन। चार पाँचजना उ गर्नु
होइन, कहिलेसम्म बन्छ त?
कसरी सम्भव हुन्छ?
अहिले डोजर ल्याएर खनिदिएको मात्र हो यहाँ।
मैले भन्दा केही होइन, यो आज तपाईँहरूलाई बाटो खोलिदिनु, हाम्रो चाहना पनि धेरै होइन, अर्कोचोटि एक्सिडेन्ट नहुने पाराले बाटो बन्न पर्यो।
यहाँ 20 वर्षमा धेरै एक्सिडेन्ट गरिसक्यो भने अहिलेसम्म खालि जोगायो भने बाटो बनाइदिनु
यति त मान्नुहुन्छ तपाईँहरू। यतिखेर पनि फेरि टाँडीबाट आउने, आउने यो
कहिलेसम्म
तपाईँले बोले कागज सागज केही पनि गर्छ, अहिले फेसबुकमा लाइभ खोल्छु बोल्दिनँ, अनि म पोस्ट गरिदिन्छु, कहाँ चौकी सौकी कहीँ पनि जान्छ।
तपाईँले जिम्मा लिने बाटो खोल्ने मैले बोलेपछि ल कहिलेसम्म बन्छ लान्छु मैले फेसबुक लाइभमा जिम्मा लिएपछि तपाईँले बाटो
ल बोल्नु दिनु होइन हजुर
ल, यस्तो धम्की नदिनुहोस्।
चारजना बस्नु न, धेरैजनामा
पहिला कुरा धेरैजना सबैको कुरा सुनिएर हुँदैन क्या, दुई चारजना बोलोस् के बोल, अनि सबैको कुरा त
20 वर्ष भयो भाइ यार।
बसेर हुँदैन के, बरु उहाँहरू लगायत उहाँहरू
कहाँ बस्नु?
एकछिन यता साइडमा आउनु त ल, हामी बसेर कुरा गरौँ ल, के
अरू यहीँ बस्नु,
चौकी कति टाढा हो? चौकी कति टाढा हो?
चारजना एकपट्टि बसेर के हुन्छ, नजिकै छ
चौकीमा जाउँ चार पाँचजना।
पाँचजना, पाँचजना निकाल्नु, पाँचजना जाउँ।
चौकीमा जाउँ ल। तपाईँहरूको फेरि यस्तो यता सुन्नु, फेरि यो दाइ एकछिन, यहाँ कुरा यस्तो, फेरि मैले बोलेको कुरा म पुरा गर्छु, त्यसको जिम्मा म लिन्छु।
हामी पनि सरकारवालै हो क्या, हामी पनि सरकारवालै हो क्या।
सिडिओ साहबलाई भन्नुपर्ने कसलाई भन्नुपर्ने यो राज्यको तर्फबाट हुने कुरामा ग्यारेन्टी म लिन्छु। तर तपाईँहरू बाटामा जो आउनुहुन्छ तपाईँले यो यो जनताको जिम्मेवारी तपाईँले लिनुपर्छ। तर यहाँ आएर पुलिससँग वार्ता गर्ने, प्रशासनसँग वार्ता गर्ने, अनि यहाँ आएर पछि तपाईँको कुरा टेरेन मान्छेले भएन भने फेरि कारवाही हुन्छ त्यो बस्ने मान्छेलाई।
यसमा काम को छ त यो बाटो बनाउने?
यसमा लिड गर्ने मान्छे हुनु पर्यो। यहाँ हावामा त्यो वार्ता गर्ने हुन्न, फेरि निकाल्नु तपाईँहरूले।
नमान्ने को छ यो बाटो एउटा गरेर
होइन, फेरि भोलिबाट फेरि हामीले तपाईँ फोन गर्दाखेरि चिने छैन, को बोल्नु भयो होला भनेर यो कुरो त फेरि यत्तिकै पेन्डिङ भयो नि त। हुँदैन। त्यो राजीव सरले यही गरेर जानुभयो कि
चिन्दैन म राई
सर घाइते भए भए त हामीले खोलिहाल्थ्यौँ नि। हामी मानव मान्छे होइन, 10 जनामा 8जना मऱ्यो भने सानो कुरो हो। मऱ्यो 8जना मऱ्यो भएर कुरो भयो सर, त्यो 2जना पनि टाउकोमा रगत जमेको के।
अरू बेला त गाडी उल्टाएर पठाएकै छैन। अनि मान्छेको चाहिँ अन्तिम सास भएसम्म आश हुन्छ क्या, अन्तिम सास भएसम्म आश हुन्छ क्या। मान्छे जीवित छ कि छैन भन्ने कुरा त डक्टरले चेक जाँच गरेर उसले घोषणा गर्ने होला नि त। हामीले त उसको अन्तिम
मिडिया पार्टीहरूको
यो 3 महिनाभित्रमा 4वटा गाडी एक्सिडेन्ट भइसक्यो। जो मरे पनि हाम्रो दाजुभाइ मर्ने हुन्, चेलीबेटीको रगतसित पुज्ने जसको मरे पनि भोलि आफ्नो घरमा पर्दा र त्यो अर्का घरमा पर्दा समानता रूपले आँखाले हेर्नु पर्यो। नेपाल सरकारको माताहतमा तपाईँले गर्न सक्ने जति सिडो साहबलाई भन्ने, सडक विभाजनलाई भन्ने, त्यसमा समन्वय गरेर यति दिनभित्रमा ऊ यहाँ दुईवटा हेमपाइप छ, एक फुट एक एक मिटरको यहाँ दुईवटा हेमपाइप छ। यो हेमपाइप खोल्ने, यो दुईपट्टिको नालालाई 4-4 मिटर गर्नु भने तपाईँले अहिले सम्झौता गर्नु, यति दिनभित्र गर्छ भने तपाईँले हामी बसेको ठाउँमा कहाँ गर्नुहोस्, अहिले खोलेर ल्याएर ल यति दिनभित्र तपाईँले भन्नु पर्यो।
म गर्छु। तपाईँहरूको मागको सम्बन्धमा यता सुन्न,
यो यहाँ दुईवटा हेमपाइप छ यो रोडको क्रसमा।
सँगै हिँडेर है यो ठाउँबाट
भोलि अर्को एक्सिडेन्ट पर्दाखेरि पनि आउने हजुर, अरू त आउनु त सबभन्दा ठुलो तपाईँ भइसक्यो, भइसक्यो होइन।
नगरेको
अनि
अहिले खन्नुपर्छ, यो बनाउनु पर्छ, यो बाटो
होइन एक दुई दिन त
हामीले त्यही बेला डिएसपीसँग एसपीसँग सिडिओसँग बसेर छलफल गरिसकेको,
बरु खनेर छोडिदिनु, कम त हुन्छ, यो एक्सिडेन्ट हुनु कम हुन्छ, धेरैचोटि भइसक्यो।
काम भएन सर, हामी पटक पटक धोका खाइसक्यौँ यो विषयमा। आज हामी छोड्दैनौँ सर, कुरो त्यति हो। तपाईँले कसलाई बोलाएर यहाँ कहाँ काम सुरु गराउने हो गराउनुहोस्, त्यसपछि बल्ल हामी
तपाईँको 3 महिनामा 4वटा गइसक्यो, यस्तै गाडी 3 महिनामा 4वटा गयो। मृत्यु धेरै अहिले यसमा भयो।
तपाईँले
यो अहिले काम गर्ने त अहिले भर्खर पैसा खटक्क गर्ने दिने होइन। अहिलेसम्म यत्र ठेकापट्टा भयो, कुनै कसैले पैसा पाएन यहाँ।
यसो गर्नु, अब यता सुन्नु, तपाईँहरूले एउटा कतिजना हुन्छ तपाईँहरूको यहाँ लिड गर्ने मान्छे 2-3 जना छुट्याउनुहोस्।
बरु सर स्थानीय वरिपरि समाजसँग पैसा उठाएर बाटो खन्ने हो भने बरु खनाउँ बरु।
त्यसपछि तपाईँहरू हाम्रो बिचमा जस्तो उहाँ अङ्कलले भने जस्तो के के छ, ह्युम पाइप निकाल्नु पर्ने, कता यो पानी पठाउनु पर्ने, बाटो कहाँदेखि कहाँसम्म सम्बन्ध पर्ने, त्यो तपाईँहरूको एउटा बुँदा बनाउनुहोस्। यो हाम्रो माग छ, त्यो बुँदा अब हेरेर मैले
यो सर राप्ती नगरपालिकामा 3 वर्ष अगाडि नै छ।
यो त यस्तो छ क्या,
यो कागज मात्र अहिले जम्मा गर्यो भने, जिल्ला गऱ्यो, यहाँबाट जम्मा गर्यो भने 3 बोरा जति होला, यहाँबाट मात्र गएको 3 बोरा जति होला।
भोलि अब देश साहब, ए बाबु देश साहब, देश साहब, देश साहब,
अहिले म आएको छु, प्रेसर म गर्छु, कुरा बुझ्नु भएन?
हजुर प्रतिनिधि भएर आउनुभयो,
प्रेसर म गर्छु
यो कुरो एसपी सरले पनि भन्नुभएको थियो।
हजुर त अरू पनि हुनुहुन्थ्यो पहिला होइन, उहाँहरूले नि भन्नुभयो हो।
एसपी साहब, म एउटा बिन्ती हजुरलाई बिर्सिन्छु। अब
सर हामी थाकिसक्यो।
योभन्दा अघिल्लोचोटि एसपी नजाँदा नजाँदा धेरै कुरो बोल्नुभयो, तर काम भएन।
अब अनि यो कुरो एसपी सरले पनि भन्नुभयो कि उहाँकै कुरो मेरो हजुरले मेरो एउटा के बिन्ती
हजुरको त एक वर्ष कार्यकाल हो, हजुर त एक वर्ष कार्यकाल लाएर जानुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ।
बस्यो भने फर्काउनु पनि भयो बाबु, तिमी नेपालमै बसी विचार गरेर बोलाइ भन्नुभयो मलाई एसपीले त्यतिखेर पनि सँगै हिँड्यो हामी।
भन्दा, अब अहिले जहाँ जहाँ जे जे गरे पनि लहर राज्यले कहाँ ठोक्छ, स्थानीय सरकारमा लहर ठोक्छ, राइट? त्यो कुरा हजुरले मान्नुहुन्छ। स्थानीय सरकारमा लहर ठोकिसके पछाडि स्थानीय सरकारलाई हामीले पटक पटक स्थानीय सरकार भनेको नगरपालिका मेयर, उपमेयर, प्रशासनिक अधिकृत, यो समस्या चाहिँ हामी यहाँका पब्लिकले आजभन्दा 10 चोटिभन्दा बढी बिन्ती बिसाइसक्यो।
यो हजुरले एकचोटि गणेश सरलाई बोलाउनु, सिडिओ साहबलाई बोलाउनु, यहाँ बसेर कुरो त्यो कोठामा बसेर कागज हुँदैन, यहीँ तिरपाल हाल्ने, यहीँ टेबल, डाइनिङ कुर्सी सब यहीँ प्रशासनको व्यवस्था हुन्छ, यहाँ सबै व्यवस्था हुन्छ, तर यहीँ आएर यहीँ कागज हुनु पर्यो।
अब यो बिन्तीलाई स्थानीय सरकारको मेयर, उपमेयर र प्रशासनिक अधिकृतले आँखा नलागेको हुँदा सिडिओ साहब आएको बेला पनि हामीले यो कुरा राखेको छौँ।
यहाँनिर सर काम सुरु भएपछि हामी छोडिदिन्छौँ, वैकल्पिक बाटो खोलिदिइराख हामीले।
यहाँ एउटा नगरपालिकामा भएन यो विषयलाई चाहिँ गौण भएर।
टाइम दाइ,
टाइम लाग्छ अरे, 4 घन्टा बस्नु के जाम भएको गाडी यहाँ, गाडी जाम भएको छैन।
तपाईँको मात्र डिमान्ड हुँदैन, राज्यमा व्यक्तिको मात्र चल्दैन। यहाँ सुन्नु, यहाँ म तपाईँहरूसँग झगडा गर्न आएको छैन, तर तपाईँहरूले बाटो खोल्नु भएन भने बल प्रयोग गरेर पनि खोल्छु फेरि म चाहिँ।
प्रायोरिटीमा सर जाने हो, प्रायोरिटी दिनु पऱ्यो
धम्की दिए होइन, यो कानुनको कुरा गरेँ मैले तपाईँलाई त्यत्रो ग्यारेन्टी दिइसकेँ।
एसडिएस साहब, तपाईँको कुरा मानेर बाटो खोलिरहेछ, खोल्ने कुरो भइरहेछ, एकछिन बोलिरहेछ, तपाईँ भइहाल्यो त।
भोलि म एसपी साहबलाई, सिडिओ साहबलाई ल्याउँछु भनिसकेपछि ठिक छ, म ल्याउँछु भनिरहेको छु त, भोलि सिडिओ साहबलाई ल्याउँछु त म यहाँ।
अलि एकछिन भाइहरू छलफल गर्छ, सबै
सिडिओ सर आउँदै हुनुहुन्छ अरे
सडकको डीलाई लिएर आउँछु म,
छलफल गर्छ।
सर।
सडकको।